नेकपा एमाले आफ्नो सत्ता र शक्तिको आडमा प्रदेश सांसद रेखा शर्मालाई मुद्दा नचल्ने बनाएको थियो। सोही दिन काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेखेका थिए। उनी भन्छन्, सरी नानु, तिम्रो पीडक विरुद्ध सरकारले मुद्दा नचल्ने बनाएछ, नआत्तिनु, समय आउँछ भनेर। तर आज त्यो समय फर्किएको छ। बालेन शाहले बोलेको बोली आज व्यवहारमा परिणत भएको छ। रेखा शर्मा पक्राउ परेकी छिन्। यति बेला बालेन शाह प्रधानमन्त्री बनेका छन्। काठमाडौँ महानगरले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने सबै सामुदायिक विद्यालयहरूमा सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा आफ्नो बुबा आमाबाट टाढा भएका बालबालिकाहरूको सर्वेक्षण थियो। जब सर्वेक्षण टोली सर्वेक्षण गर्दै ती बालिका अध्ययनरत स्कुलमा पुग्यो, ती बालिकाले आफूमाथि पनि शोषण हुने कुरा बताएकी थिइन्। विगत 6 वर्षदेखि आफू घर जान नपाएको, दसैँमा समेत घर जान नपाएको, आफ्नो आफन्तहरूसँग भेटघाट गर्न नदिएको, आफूमाथि कुटपिट हुने र शोषण हुने कुरा पनि बताएकी थिइन्। त्यसपछि सर्वेक्षण टोलीले तुरुन्तै ती बालिकालाई उद्धार गरेर बाल संरक्षण गृहमा राखेको थियो। अन्तत बालेन शाहले भने झैँ समय आउनेछ भनेका थिए, आज त्यो समय आएको छ। प्रदेश सांसद रेखा शर्मा पक्राउ परेकी छिन् भने नेपालमा बाल शोषण अझै पनि अन्त्य भएको छैन। विशेष गरी ग्रामीण भेगबाट गरिब जनताका छोराछोरीहरूलाई सहरमा ल्याएर पढाइदिन्छु भन्छन् र बाल शोषण गर्छन्। ती गरिब जनताका छोराछोरीहरूलाई पढाइदिने आशामा सहरमा ल्याउने र बाल शोषण गर्ने कार्य अझै पनि रोकिन सकिरहेको छैन। यो बाल शोषणलाई अन्त्य गर्न पनि काठमाडौँ महानगरले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने सबै सामुदायिक विद्यालयहरूमा सर्वेक्षण गरेको थियो।